के भएको छ र मलाई? त्यही अलिअलि ग्यास्ट्रिक त हो नि।
हो, त्यही ग्यास्ट्रिकको औषधि मैले वस्ताजीलाई मिलाइदिनु खोजेको नि वस्ताजी।
लौ न, कहाँ पाइन्छ यो ग्यास्ट्रिकको औषधि?
नेपाली कमेडीमा एउटा भनाइ छ, नेपालीहरू सबैलाई ग्यास्ट्रिक हुन्छ र यो नेपालीहरूको राष्ट्रिय रोग नै हो। यो कुरामा कतिको सत्यता छ भन्न मुस्किल छ, तर ग्यास्ट्रिक एउटा सबैभन्दा अत्याधिक देखिने मेडिकल समस्याहरूमध्ये एक हो र नेपालमा कुनै पनि औषधि पसलमा सबैभन्दा धेरै बिक्ने औषधि भनेको ग्यास्ट्रिकको औषधि हुन्छ। आउनुहोस् आज कुरा गरौँ ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिसको बारेमा। हाम्रो पेटको भित्री भित्ता अर्थात् इनर लाइनिङले हाम्रो पेटलाई त्यहाँ उत्पन्न हुने एसिड, पाचन गर्ने इन्जाइम्सहरूबाट सुरक्षित राखेको हुन्छ। तर जब यो सुरक्षात्मक भित्री भाग केही कारणवश नष्ट हुन्छ, हाम्रो पेटमा उत्पन्न हुने एसिडहरूले हाम्रो पेटलाई जलाउन थाल्छ र सुन्निने, घाउ बन्ने समस्या उत्पन्न हुन थाल्छ र व्यवस्था गरे यसले गम्भीर समस्या उत्पन्न गराउन सक्छ। ग्यास्ट्रिकको जोखिम धेरै अमिलो पिरो अर्थात् स्पाइसी खाना खाने, अत्याधिक रक्सी सेवन गर्ने, धुम्रपान गर्ने, मोटोपन भएका व्यक्तिहरू, धेरै तनाव स्ट्रेस लिने व्यक्तिहरू र केही औषधि जस्तै आइबुप्रोफेन, स्टेरोइड, एस्पिरिन लिने व्यक्तिहरूमा एकदमै बढ्ने गर्छ। ग्यास्ट्रिकको अर्को मुख्य कारक एच पाइलोरी भन्ने ब्याक्टेरियाको सङ्क्रमण पनि हो। एउटा स्टडीको अनुसार नेपालमा एन्डोस्कोपी गरेर जाँच गर्दा 40% ग्यास्ट्रिकको बिरामीहरूमा एच पाइलोरीको सङ्क्रमण देखाएको थियो र यसको समयमै उपचार गर्न अत्यन्तै जरुरी हुन्छ। ग्यास्ट्रिकले गर्दा हामीलाई असाध्यै पेट पोल्ने वा दुख्ने, खाना अपच हुने, धेरै ढ्याउ ग्यास आउने, वाकवाकी लाग्ने जस्तो लक्षणहरू देखाउँछ। तर ग्यास्ट्रिकको बिरामीहरूलाई केही रेड फ्ल्याग अर्थात् खतरनाक लक्षणहरू देखाएको छ भने एकदमै सतर्क हुनुपर्छ र तुरुन्त अस्पताल गएर डाक्टरसँग सल्लाह लिनु प्राणरक्षक हुन सक्छ। ती हुन् कालो दिशा आउने, खाना निल्न एकदमै अप्ठ्यारो हुने, खाना खाँदा खाना सर्केर खोकी लाग्ने, वेट लस अर्थात् तौल घटेको छ भने र रगत जाँचमा हिमोग्लोबिनको मात्रा घट्यो भने। ग्यास्ट्रिकलाई लामो समयसम्म व्यवस्था गर्ने गर्दा विभिन्न समस्याहरूलाई निम्त्याउने गर्छ। पेटमा घाउ बन्ने र चरम बिन्दुमा पुगेपछि यसले गर्दा पर्फोरेसन अर्थात् पेट फुट्ने, पेटमा दुलो पर्ने र अत्याधिक ब्लिडिङ हुने जस्तो प्राणघातक समस्या उत्पन्न गराउन सक्छ र मानिसको ज्यानसम्म लिन सक्छ। त्यसको साथसाथ हामीलाई लामो समयसम्म ग्यास्ट्रिक हुँदा हामीलाई भिटामिनको कमी हुने, पेटको क्यान्सर हुने, एनिमिया जस्ता जटिल समस्याहरूको जोखिम एकदमै बढेर आउँछ। त्यसैले हजुरलाई ग्यास्ट्रिकको लक्षणहरू छ भने व्यवस्था नगर्नुहोस्। धुम्रपान र रक्सी त्याग गरेर, मोटोपन, स्ट्रेस घटाएर हामीले यसको जोखिम घटाउन सकिन्छ। त्यसको साथसाथ हामीले थोरै खाना छोटो छोटो अन्तरालमा खाने, साँझको खाना सुत्नभन्दा 3 देखि 4 घन्टा अगाडि खाने, कफी, चक्लेट, टमाटर, स्पाइसी खाना कम गर्ने जस्तो कार्यले गर्दा ग्यास्ट्रिक नियन्त्रण गर्नमा ठुलो मद्दत गर्छ। र हजुरले कुनै औषधि लिइरहनु भएको छ भने नजिकैको औषधि पसलमा गएर ग्यास्ट्रिकको जोखिमको बारेमा बुझ्नुहोस् र आफ्नो औषधि बारेमा सल्लाह लिनुहोस्। आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोस् र मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।